गरी घोराही उपमहानगरपालिका सकोस् र उनीहरूको समस्या दैनिक जीवनमा सरकारका तर्फबाट भइरहेका कामहरूमा सकोस् भन्ने उद्देश्यका साथ आज राप्ती बहिरा सङ्घको समन्वय प्रमुख प्रशासकीय अधिकृत आदरणीय हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा महिला बालबालिका तथा सामाजिक विकास शाखा अधिकृत छैटौँ गुप्ता अधिकारीज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु र एकैछिन उहाँ बाहिर निस्किनु भएको छ, आउनुभयो भने उहाँलाई गराउँला। यसै गरी राप्ती बहिरा पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा महिला प्रतिनिधि दोभाषे र सँगसँगै यसको समन्वयमा खटिनुभएका राप्ती बहिरा सङ्घका सचिव जमल गोलेज्यू दोभाषेको रूपमा रहनुभएकी म्याडम क्रम चल्ने नै छ। यो बीचमा हामी अहिले राप्ती बहिरा सङ्घकी उपाध्यक्ष रूपा विकज्यूलाई हार्दिक स्वागत आमन्त्रण गर्छु।
सम्पूर्णमा नमस्कार। बहिराहरूमा दिदीबहिनी, भाइ बहिनी, अभिभावक सम्पूर्णमा स्वागत छ।
आजको यो कार्यक्रममा हामी जसरी आफ्ना क्षेत्रहरूमा भएका समस्या साथमा यसरी प्रस्तुत गर्न पाइरहेका छौँ, यो हाम्रो लागि खुसीको कुरा पनि हो र यी कुराहरू यसरी राख्दै गर्दाखेरि उहाँहरू मार्फत सबैलाई एकपटक हामीले खुसीको साथ स्वागत पनि गर्छौँ, धन्यवाद पनि भन्छौँ र बहिराहरूको समस्या समाधानमा स्थानीय सरकार र यी कुरा गर्दै गर्दाखेरि हामीले स्थानीय सरकारलाई आफ्ना समस्या के हुन् भन्ने कुराहरू यो कार्यक्रम मार्फत यसरी राख्न सक्यो भन्ने कुराहरूमा चाहिँ हाम्रा समस्याका बारेमा चाहिँ सम्बोधन हुनेछ भन्ने विश्वास पनि लिएका। अब यी समस्या सुनिसकेपछि यी समस्याहरू के हुन् भन्ने कुरामा जानकारी भइसकेपछि नीति योजना कार्यक्रम बनाएर कार्यान्वयन हुनेछ, त्यसको लागि यहाँहरू हुनेछ। म एकपटक सबैलाई फेरि पनि धन्यवाद दिन्छु। कार्यक्रमका प्रमुख अतिथि प्रमुख प्रशासकीय अधिकृत ऋषिराम केसी सर, यसै गरी ठिक छ। यहाँ भएका सबै अग्रज अनुज दाई दिदी बहिनी सबैलाई मेरो पनि नमस्कार छ। अब कुरा गर्दाखेरि यो बहिराहरूको समस्याका बारेमा हामीले जसरी कुरा गरिरहेका छौँ, यो स्थानीय सरकारको भूमिका के हुन सक्छ भन्ने विषयमा यो हाम्रो लागि चाहिँ अवसर पनि हो र सँगसँगै अब पालिकाले के गर्छ भनेर हामीले प्रतीक्षा गर्छौँ कि भोलि दिनमा के काम गर्दैला भनेर। अब आफ्ना कुराहरू त राखेका छौँ, राख्दै आएका पनि छौँ र यी सबै विषयसँग जोडिएका कुराहरू यो अन्तर्क्रिया छ। यो अन्तर्क्रियाले चाहिँ हाम्रा कुराहरू त सुन्ने भयो, अब यी कुराहरूका बारेमा चाहिँ लिपिबद्ध गरेर भोलि के गर्छ कस्तो गर्छ भनेर यो घोराही उपमहानगरपालिकाले यो चाहिँ हाम्रो चाहिँ प्रतीक्षाको घडी हो। अब हाम्रो समस्या चाहिँ के छ, अब यो समस्याका बारेमा सरहरू म्याडमहरूले नबुझिदिने, म्याडम सरहरूले भन्न खोजेको कुरा हामीले नबुझिदिने, त्यो बिचको अन्तरले गर्दाखेरि अब हाम्रा खास आधारभूत समस्या के हुन् भन्ने कुरामा पनि ठुलो मतभेद देखिन्छ। यसको लागि समस्याको समाधान कसरी गर्न सकिन्छ भनेर मूल रूपमा यही कुरा उठाउन सक्यो भने धेरै कुराहरू चाहिँ सम्भवतः समस्या सम्भव हुन्छ होला जस्तो लाग्छ।
लागेको छ। यस खालका अन्तर्क्रियाहरूले जसरी हामी घोराईभित्र बसेका बहिराहरू एक ठाउँमा जसरी उभिन पाएका छौँ, सरहरू आएर यसरी हाम्रा कुरा सुनिदिनु रहनु भएको छ, यो हाम्रो लागि चाहिँ खुसी र गौरवको कुरा पनि हो। अब यो विषय समग्रमा कुरा गर्दाखेरि बहिराहरूको समस्या जसरी हामीले बारम्बार उठाउने गरेका छौँ कि यो समाधान भएन या हाम्रा समस्याहरू सुनवाई भएन, यी कुराहरू जसरी यो भइरहेको छ, यी विषयभित्रका कुराहरू जसरी छलफल गर्छौँ, यसले चाहिँ एक खालको जिम्मेवारी बोध चाहिँ सम्बन्धित ठाउँले गर्नुपर्ने हो। अब हामीसँग भएका स्रोत साधन, हामीसँग भएका कुराहरूलाई घोराही उपमहानगरपालिकाले एक खालले हिजोका दिनबाट जसरी सकारात्मक रूपमा लिएको छ, हामीलाई त्यो खुसी लागेको छ। तर जति हुनुपर्थ्यो, जसरी हुनुपर्थ्यो, त्यो अझै उजागर भएको त्यो जस्तो हामीलाई महसुस भएको छैन, किनभने हामीले त त्यो प्रत्यक्ष भोगिरहेका छौँ। जस्तो रोजगारीका कुराहरू हुन्, हाम्रो जीवनसँग जोडिएका सिर्जनाका कुराहरू हुन्। अब मुख्यतः अब हामीले राख्न खोज्ने कुराहरू अब यही दोभाषीकै कुराहरू छ। दोभाषी नहुँदाखेरि हामीले भनेका कुराहरू नबुझिदिने, उहाँहरूले भनेको कुरा हामीले नबुझिदिने मूल समस्या चाहिँ यही हो। अब यी कुराहरूमा मध्यस्थता गरिदिने एउटा राम्रो संयन्त्र बनिदियो भने हामी घोराईमा मात्रै बसेका, अब यहाँ जसरी यहाँ आएका छौँ यो त प्रतिनिधि मात्रै हो। गाउँठाउँमा भएका यो भाषै नसिकेका या यसरी मूलधारमा आउन नसकेका, गाउँठाउँबाट यहाँ यसरी एक ठाउँ आउन नसकेका त सयौँ छौँ, यो त प्रतिनिधि मात्रै हो। अब यसलाई अलि व्यवस्थित गरेर एकीकृत गरेर संस्थागत विकासमा समग्र स्थानीय सरकारले घोराही उपमहानगरपालिकाले यहाँ के गरेको छ भनेर देखाउनलाई एउटा गतिलो उदाहरण पनि बन्ला भन्ने हामीलाई लागेको छ। अब मुख्य कुरा त यही श्रम रोजगारी र हाम्रो श्रम अनुसारको एउटा राम्रो आधार बन्यो भने, किनभने हामी सबै यो एक खालले कहीँ न कहीँ जोडिएका छौँ, यसलाई चाहिँ एकीकृत गर्न सक्यो भने राम्रै होला। यिनै कुराहरू हुन्। सबैलाई धन्यवाद। मैले भनाइराखेँ। यो छलफल अन्तर्क्रियामा यहाँहरू जसरी सहभागी हुनुभएको छ, यहाँहरू सबैलाई मेरो स्वागत पनि छ। सर, म्याडम, दाजुभाइ, दिदीबहिनीहरू सबै ठुला साना जसरी हुनुहुन्छ यहाँहरू आउनु भएको छ, म पनि छु। यो बहिराहरूको समस्या समाधानका लागि स्थानीय सरकारको भूमिका विषयमा जुन यो अन्तर्क्रिया कार्यक्रम राखिएको छ, यो अन्तर्क्रियाले त सबैलाई एक खालले हाम्रो यो समुदायमा खुसी त तुल्याएको छ, किनभने हामीले आफ्ना कुराहरू यसरी औपचारिक रूपमा आएर यो फोरममा राख्न पाउनु हाम्रा लागि खुसीको कुरा हो। आयोजक घोराही उपमहानगरलाई धेरै धेरै धन्यवाद। मेरो नाम चाहिँ विष्णु सरस्वती चौधरी हो। मेरो घर चाहिँ चौघेरा। अब सरलाई र म्याडमहरूलाई हाम्रो एउटा अलिकति भनाइ चाहिँ के हो भने, अब यो हरेक कुराहरू एउटा साझाको रूपमा उठ्छ, यिनी कुराहरू जसरी हाम्रा कुराहरू स्थानीय सरकारले सुनिदिने, हुन त धेरै कुराहरू भएका छन्, नभएका होइनन्, किनभने यो एक खालले हामीले धेरै सुविधाहरूका विषयमा कुरा गर्दाखेरि सरकारका तर्फबाट पनि भएको छ। अब मुख्य कुरा त त्यही हो कि रोजगारी विकल्प, अब हाम्रा सम्भाव्यताका कुराहरू, किनभने बहिराहरूले केही पनि गर्न सक्दैनन् भन्ने त होइन, किनभने हामीसँग पनि सिप छ, हामीले सुन्न सक्दैनौँ, बोल्न मात्रै त सक्दैनौँ। हाम्रा हात खुट्टाहरू पौरखी छन्, हामी कहीँ न कहीँ केही न केही सिप लिएर त हिँडेका छौँ। यसले गर्दाखेरि यो सिपलाई एकीकृत गरेर हाम्रो यो सिप सिर्जनालाई चाहिँ उपमहानगरले अधिकतम कसरी उपयोग गर्न सक्छ त, हाम्रो चासो यही हो। अब यो गुनासो जति राखे पनि अब कहिले पनि सकिँदैन, यो गुनासो राख्दै जति राख्दा पनि कम हुन्छ। र पनि अब क्रमागत रूपमा बिस्तारै हाम्रा कुराहरू स्थानीय सरकारले सुन्दै आएको छ। यसका लागि म सबैलाई एकपटक धेरै धेरै धन्यवाद दिन्छु। र यिनै कुराहरू हुन्। अहिलेलाई चाहिँ मैले आफ्नो यिनै कुराहरू सबैको एउटै साझा समस्या यिनै हुन् भन्ने म राख्न चाहन्छु। यति भन्छु। अब बोल्नेहरूले त सबै कुराहरू बोल्छन्, नबोल्नेहरूका लागि चाहिँ एउटा कम्तीमा पनि के हुन सक्छ भन्ने कुरा हो। यति छ, धन्यवाद।
थाहा छ म्याडम? उनीहरूले नबुझ्ने, अब त्यसले गर्दाखेरि उनीहरूको पढाइमा।
सबैलाई नमस्कार। मेरो नाम भैसरा गुरुङ हो। मेरो घर घोराई 13 बलरा पर्छ। म चाहिँ मेरो छोरीहरूको दुईटा, मेरो छोरीहरू 3 बहिनी छन्, एकजना मात्रै बोल्ने अनि दुईटा चाहिँ नबोल्ने छन्। अनि मेरो छोरीहरूको लागि म धेरै समस्यामा परेको छु। म तुलसीपुर कोठा लिएर बसेँ 3 वर्ष। पहिला यहीँ घोराई थियो, घोराई हुँदाहुँदै अहिले बहिरा सङ्घले उहाँ तुलसीपुर लगेपछि, तुलसीपुर गएपछि म उतै कोठा लिएर बस्न गएँ। उहीँ तुलसीपुर कोठा लिएर बसेँ। सानो नानी थियो, अलिक ठुलो भइरहेपछि त राख्नु हुन्थ्यो, सानो थियो, त्यही भएर मैले सानो नानीको लागि कोठा लिएर बसेँ। अहिले चाहिँ यत्रो 3 वर्षसम्म पढाएँ, मेरो नानीहरूले केही बुझ्दैन। सानोले भुलभुल बुझ्छ, ठुलो अहिले हातमा गइगयो, केही बुझ्दैन। अब अहिले मैले कहाँ लगाऊँ के गरौँ, म चिन्तितमा छु। यहीँ भइदिएको चाहिँ राम्रो हुन्थ्यो। अनि यो सरकारले नि किन एक ठाउँमा यो घोराई दाङभरिमा एउटा स्कुल यहीँ गराइदिए हामी अभिभावकलाई पनि कति दुःख हुने थिएन। अहिले बच्चाहरूको लागि अब उहाँ बोल्ने नबोल्ने सबै सँगै भएर उनीहरूलाई नानीहरूले केही बुझेन। अहिले कहाँ लगाऊँ, अब पोखरा लगाऊँ कि भैरा लगाऊँ कि उतै तुलसीपुर लगाऊँ कि, 3 वर्ष पढ्दासम्म केही थाहा पाइनँ मेरो बच्चाले, केही बुझ्दैन। अलिकति आँखा पनि कमजोरी छ ठुलो चाहिँ, अनि केही नभन पढ्ने कहाँ लगाऊँ के गरौँ, त्यहीमा म समस्या छु। यो घोराई उपनगरपालिकाले हेर्दै यताउता यहीँ बनाइदिए पनि कति हुन्थ्यो भन्ने मलाई लाग्छ। त्यति हो। सबैलाई नमस्कार। म सक्दिनँ।
धेरै धेरै धन्यवाद उहाँलाई। आफ्नो पनि राखेको कुरा घोराई उपमहानगरले केही न केही कुराहरू सोच्दैछ भन्ने लाग्छ। अब यो बिचमा मैले राष्ट्रिय अपाङ्ग महासङ्घ लुम्बिनी प्रदेश घोराई उपमहानगरपालिकाको यो कार्यक्रममा सबैलाई धेरै धेरै स्वागत छ। सर म्याडमहरू, हजुर सबैलाई यहाँ सँगसँगै हुनुभएका साथीहरू,